2200 रुपियाँ लाग्यो। म मिठो छ। घरमा त मम्मीले बनाउँथ्यो, अब यहाँ चाहिँ आफै बनायो। So guys, welcome to my new vlog. आज चाहिँ साउन 15 गते अनि आज खिर खाने दिन। सबैलाई शुभकामना छ साउन 15 को। अब साउन 15 को दिन खिर खानै पर्यो होइन, नेपालीहरूको चाडपर्व त मनाउनु पर्ने हुन्छ। जे जस्तो भए नि, टाइम मिलाए नि, पैसा नभए नि यहाँ त्यहाँ ऐचो पैचो गरेर मनाउने हाम्रो चालचलन छ होइन। अनि अब म कपाल काटेर आएँ बल्ल, पुरा मसाज ससाज गरेर यो पुरा धोइदियो होइन। 2200 रुपियाँ लाग्यो। म अब दुध किन्न आएको छु। अब दुध किन्नु पर्यो, खिर त दुधले बन्ने हो। सो म सुपामा आएको छु, सुपा यहाँ छ होइन। अब म भित्र छिर्छु। अब यो बोक्नुपर्ने हुन्छ, सामान यहाँ हाल्नुपर्ने हुन्छ नि त। सो अब यहाँ यसरी जान्छु होइन। सो अब यहाँ चाहिँ चिसो छ, यहीँ घुमिराखौँ जस्तो लागेको छ। बाहिर त्यस्तो तातो छ, यहीँ घुमिराखौँ जस्तो लागिरह, यहीँ बस्दा सुत्दिउँ कि जस्तो लागिरह, यस्तो चिसो छ क्या, लास्ट चिसो। सो अब यहाँ सामानहरू लास्ट महँगो महँगो पनि हुन्छ होइन, नेपालको जस्तो हुँदैन। यहाँ त ट्याक्स कति पर्सेन्ट ट्याक्स लगाएर लास्ट महँगो हुन्छ क्या होइन। अब यहाँ चक्लेटहरू, जापानमा मात्रै मिल्ने चक्लेटहरू, किटक्याट सिटक्याट। अब हक्कलाई दिउँ, आफ्नो त कोही छैन दिनलाई, दिने मान्छे, दिन लायक मान्छे पनि छैन। आफै कहिलेकाहीँ आफै खान्छु म, साँच्ची कहिलेकाहीँ एक्लो फिल हुन्छ अनि आफै किन्छु, आफै खान्छु, आफैले आफै खुसी मनाउँछु। यस्तो छ जिन्दगी। त्यो अब दुध खोजिरहेको छु म। दुध कहाँ गएछ हौ दुध? त्यो दुध चाहिँ यहाँ रहेछ। यो दुध दुइटा लान्छु यो। अब दुध लगिसके त अब योसँग ड्राई फ्रुट त चाहियो होइन। त्यसै त दुधै दुधको त के खानु त, बच्चा त होइन हामी दुधै दुध खानलाई, दुधै दुधको भात खानलाई त होइन, टक्क डाइट साइट हुनु पऱ्यो नि त। त्यो खोजिरहेको छु म। यहाँ छ होइन। अब कुनवाला मिक्सवाला हो, सानो सानोवाला होला भित्र यस्तो पनि छ। यो पनि छ, सानो सानो प्याकेटवाला छ, कतिको रहेछ? यति छ सय रहेछ। यही लगाउँ न, योभन्दा यो धेरै छ, यो लगाउँ। यो चाहिँ मिक्सवाला चाहिँ 600को हो, त्यही रेटमा चाहिँ अलिक धेरै छ जस्तो लाग्यो। सो गाइज, मैले ड्राई फ्रुट पनि लिइसकेँ होइन, यहाँ छ। अब सपिङ भयो होइन, अब आजको लागि यति। अब नाइट काम छ, नाइट काम गरेर आयो, कपाल सपाल काटेर। मैले त कपाल काट्दाखेरि यस्तो आनन्द आइरहेको क्या। अनि त्यो टाउको धोयो होइन, टाउको धुँदाखेरि आनन्द आयो, निदाइदिरहेको म त। अब म जहाँ पनि निदाइरहेको हुन्छु, तर त्यहाँ कपाल काट्दाखेरि मस्त निदायो, मसाज गरे जस्तो फिल भयो क्या। सो गाइज, अब पैसा तिर्नुपर्ने हुन्छ, म पैसा तिर्छु। लाइन लाग्नुपर्ने हुन्छ जापानमा त, रुल अनुसार डिसिप्लिन म्यानर सबै हुन्छ होइन। लाइन लाग्नुपर्छ। मेरो 3 नम्बरमा छ मेरो लाइन, म मेरो पालो 3 नम्बरमा छ। सो गाइज, अब मैले प्याक गर्नुपर्ने हुन्छ होइन। सो गाइज, मैले किनेर निस्किसकेँ। अब यो बाहिर यस्तो गर्मी छ, भित्र यस्तो आनन्द आइरहेको थियो, मजा आइरहेको थियो होइन। म त एकछिन एक दिन बाहिर निस्क्यो कि मेरो त 3000 4000 खर्च भइरहेको हुन्छ। आज पनि 3000 त्यहाँ, 1000, 1300, 3000, 3500 जति खर्च भयो गाइज। लास्ट गाह्रो छ जापानमा। के खाने मन लाग्यो भने, राम्रो कुरा खाउँ भन्यो भने यस्तो हुन्छ, चाडपर्व बनाऊ भन्यो भने यस्तो छ। अब के भन्ने, नेपालमा यो कुरा भए भए 500मा इनफ हुन्थ्यो, इनफ होइन। तर 500 पाउनलाई पनि गाह्रो हुन्थ्यो। अब यहाँ चाहिँ अब कमाइ भइरहेछ, अब कमाइ भएको पैसा बच्दैन क्या, यहीँ स्पेन्ड हुन्छ क्या, हाम्रो त खर्च यहीँ हुन्छ। सो गाइज, अब म रुम जान्छु। लास्ट गर्मी छ, यस्तो गर्मी छ पुरै लास्ट वाइल्ड अझै। सो गाइज, म रुममा पुगिसकेँ सामान लिएर होइन।
अब अहिले चाहिँ मासु भात खान्छु, अहिले एकछिनमा चामल भिजाउँछु होइन, किनभने खिर बनाउँदाखेरि त चामल भिजाएको हुनुपर्छ नि त, अनि त्यसपछि मस्त पाक्छ। अब गर्मी पनि छ, यसो चलाउँछु अनि अब चामल भिजाउनु पऱ्यो पहिला। सो गाइज अब म यहाँ चामल भिजाउन जाँदैछु होइन। चामल चाहिँ यहाँ छ, अब चामल बोरै पुरै बोरै किन्नुपर्ने हुन्छ दुईजनाको लागि, रुममेट भाइ र मेरो लागि। अब रुममेट भाइ कहाँ हुनुहुन्छ थाहा भएन। म चाहिँ पानी हाल्छु र भिजाएर राख्छु। सो गाइज अब मैले यहाँ भिजाइसकेँ एक घन्टा जति। गाइज अब यो किनिसकेँ होइन, यो किनिसकेपछि त अब चाख्नु त पर्यो नि। दिमाग तेज हुन्छ नि, मेरो त दिमाग त्यही पनि तेज छ। काजु ऋषि धमाला मिठो छ। गाइज अब मलाई यस्तो रिस उठिरहेको अहिले एक्कासी होइन, त्यो सिफ्ट आयो क्या, मेरो कामको सिफ्ट आयो। मैले चाहिँ युक्यू लिएको थिएँ, युक्यू भनेको पे अप पे लिभ भन्छ होइन। यहाँ पहिला हामीले छुट्टी लिँदा पनि अब पैसा तिरिरहेको हुन्छ कम्पनीले, त्यो लिइरहेको थिएँ होइन। त्यो दिन पनि मेरो सिफ्ट हालिदियो क्या, किनभने त्यो दिन मेरो बर्थडे थियो, त्यही भएर मैले लिएको थिएँ। त्यो दिन पनि सिफ्ट हालिदियो। मलाई रिस उठिरहेको छ होइन कि यत्रो दिन कति 8-9 महिना भयो एक दिन पनि छुट्टी नलिएर बसिरहेको काम गरिरहेको छु, त्यही पनि काम हालिदियो भने चाहिँ मलाई रिस उठ्दैन। मैले फेरि खामी बुझाएँ, खामी बुझाउँ त्यो पेपर बुझाउनु पर्छ भने पेपर बुझाएँ लेखेर, त्यही पनि सिफ्ट हालिदियो। अब सो गाइज अब के गर्नु, रिस भयो भने खाना खानै पर्ने हुन्छ। अब खाना खान्छु ल, रिस आयो भने। मासु बनाएको छ रुममेट भाइले, मिठो छ। सो गाइज अब म सुतेर पनि उठिसकेँ होइन। अब चामल, मेरो चामल पनि मैले भिजाएको चामल पनि भिजिसक्यो। अब खिर बनाउनु पर्ने हुन्छ, खिर बनाएर खाएर काम जानुपर्ने हुन्छ, नाइट काम छ, गाह्रो छ होइन। सो गाइज अब मैले यहाँ घिउ हाल्नुपर्ने हुन्छ, मसँग घिउ पनि थियो नि त, घिउ दिदी नेपालदेखि ल्याइदिएको होइन, घिउ हाल्छु, टक्क घिउ हालेर घिउ 2 चम्मच हालेँ। अनि अब घिउ हालिसकेपछि अब त्यसमा ड्राई फ्रुट हाल्छु, ड्राई फ्रुट हालेर चामल हालेँ मैले। खिर बनाउन लिएको हो नि त ड्राई फ्रुट त। आफू पनि खाने हो यस्तो दिन, ज्यान सुकिसक्यो। सो गाइज अब ड्राई फ्रुट ड्राई भइसक्यो होइन। अब यहाँ चामल हाल्नुपर्ने हुन्छ, चामल यो धुवा गयो भने यहाँ क्याउ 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 भन्छ। त्यसको लागि अब यहाँ एकछिन चलाऊँ होइन, एकछिन चलाऊँ गाइज। चामललाई राम्रोसँग भुट्नुपर्छ, ब्राउन कलरमा राखेर। यसलाई भुटौँ राम्रोसँग, चिनी हाल्ने, दुध हाल्ने। सो गाइज अब यो ब्राउन भइसक्यो नि त चामल। अब त्यसपछि त्यो दुध हाल्ने, दुध पुरै हालिदिने हो म त 1 लिटर। टक्क मस्त हुन्छ होइन, है मस्त पाक्छ क्या। यो चामल फुल्छ नि त होइन, दुध हालिसकेपछि हल्का गिलो मस्त हुनु पऱ्यो क्या, बुझ्न। सो अब दुध हालिसक्यो, दुध हालिसकेपछि उमाल्छ। चिनी सिनी पनि सब हालिसकेको छु मैले। अब उमालिसकेपछि देखाउँछु ल गाइज। उमालिरहेछ गाइज, अब उमालिरहेछ। अब त्यो पाकिन्जेलसम्म चाहिँ म नुहाउँछु, नुहाएर रेडी हुन्छु, काम जान्छ नि त। सो गाइज पाकिसकेको छ, पाकिसकेको छ होइन। अब मैले पनि नुहाएर रेडी, यहाँ नुहाएर आइसकेको छु म होइन। ट्याक्क नुहाएर आउँदाखेरि पाकेको छ होइन। अब यस्तो ठिक्क छ खानालाई, यस्तै गिलो गिलो खानुपर्छ, यस्तै गिलो गिलो खानुपर्छ। सो गाइज अब मैले यहाँ हालिसकेँ, अब खानुपर्ने हुन्छ खिर। यहाँ खिर अब सेलाइसक्यो, के गर्नु, यसै तल खान्दा। मिठो छ।
घरमा त मम्मीले बनाउँथ्यो, अब यहाँ चाहिँ आफै बनायो। मिठो। अब छिटो खाएर काम जानुपर्ने हुन्छ। रेडी भइसक्यो। यस्तै हो जाने झुक्ले पारामा। सबै नेपाली नेपाली हुन्छ, नेपाली पाक्सहरू। सो गाइज, अब चाहिँ म काम जानलाई रेडी भइसकेँ। अब काम जान्छु, नाइट काम छ। यस्तै छ गाइज जिन्दगी, परदेशी जीवन। काम गर्नै पर्ने हुन्छ, काम नगरे खान मिल्दैन होइन, कसले दिने हो र खाना? अब म काम जान्छु। सो गाइज, आजको लागि यति नै। कस्तो लाग्यो मेरो vlog? Thank you for watching my vlog. See you on my next video. Bye bye. Jai Mata. Love.